राम्रो शिक्षा शिक्षकले प्रदान गर्न सकिरहेको छ कि छैन। अर्को, शिक्षण विधिमा सम्प्रेषण कला कस्तो छ शिक्षकको। सम्प्रेषण कला विद्यार्थीको ध्यानाकर्षण गर्ने खालको, विद्यार्थीले बुझ्ने खालको, विद्यार्थी आकर्षित हुने खालको, विद्यार्थीको रुचि जाग्ने खालको सम्प्रेषण कला छ कि छैन। हामीले शिक्षकहरूको सम्प्रेषण कला, शिक्षण विधि, शिक्षण पद्धति त्यसमा ध्यान दिइरहेका छौँ। मलाई लाग्छ अझ धेरै ध्यान दिन आवश्यकता छ। त्यसका लागि हामीले पहिलो कुरा त शिक्षककै गुणस्तर माथि नउठाइकन विद्यार्थीको गुणस्तर माथि उठाउन सक्दैन। शिक्षककै गुणस्तर माथि उठाउनुपर्छ। शिक्षकको गुणस्तर माथि उठ्यो भने मात्रै उसले आफूमा रहेको ज्ञान सही ढङ्गले हस्तान्तरण गर्न पर्दछ। त्यो हस्तान्तरण गर्दा उसले कुन लेभलमा, कुन कक्षामा उसले पढाउँदैछ त्यो विचार गरेर एउटा शिक्षकले क्लास 8मा पढाउँदैछ भने या क्लास 10मा पढाउँदैछ भने वा क्लास 12मा पढाउँदैछ भने उसले पढाउने त्यही विषयको स्तर फरक हुन्छ। त्यो भिन्नतालाई ध्यानमा राखेर उसले कसरी स्किलफुल ढङ्गले त्यस लेभलको पढाइ, त्यस लेभलको व्यवहार कसरी गर्न सक्छ, त्यस लेभलको विद्यार्थीको रुचि र आकर्षण उसले कसरी तान्न सक्छ, यी कुराहरूमा हामीले हाम्रा शिक्षाको गुणस्तरका लागि शिक्षकको गुणस्तर माथि हुनुपर्छ भन्ने कुरालाई ध्यान दिन जरुरी छ। र जबसम्म शिक्षकको गुणस्तर हामी जतिसुकै पूर्वाधार तयार गरौँ, राम्रा कक्षा कोठा छन्, शौचालय पनि राम्रा बनायौँ, boys and girls, ladies and gents, toilets सब पनि ठिक छ, अरू सबै कुरा पनि ठिक छ, चेन्जिङ रुम पनि ठिक बनायौँ हामीले, तर गर्नुपर्ने काम चाहिँ छुट्यो भने त्यसले शिक्षाको गुणस्तर हामी उठाउन सक्दैनौँ। त्यसकारण मुख्य कुरा शैक्षिक वातावरण, विद्यालयहरूमा अनिवार्य रूपमा उपयुक्त खालको शैक्षिक वातावरण हुनुपर्दछ, उपयुक्त खालको पढाउन सक्ने गरेको शिक्षक क्वालिटी हुनुपर्दछ, शिक्षकको क्वालिटी समय समयमा टेस्ट गरिनुपर्दछ। र शिक्षकलाई हामीले अलिकति उत्तरदायी बनाउने गरेका छौँ शिक्षकलाई, तर पर्याप्त भएको छैन। शिक्षक आफ्ना विद्यार्थीहरूको नतिजाप्रति उत्तरदायी हुनुपर्छ। आजबाट हामीले एउटा नयाँ काम, मैले सुरुमा एउटा नयाँ काम फेरि थालेका छौँ भने यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम। आजबाट हामीले के निर्णय गर्यौँ भने 4250 विद्यालयहरूमा थप त्यसको सुधारका लागि, त्यसको स्तरोन्नतिका लागि कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। त्यसका लागि थप 5 अरब 6 करोडको बजेट त्यसका लागि छुट्याएका छौँ। देशभरिका विभिन्न विद्यालयहरू त्यसको छनौट प्रक्रिया उपयुक्त विधिका साथ गर्ने प्रयास भएको छ। अब कुनै छुट नहोला, कुनै कमी नहोला, त्यस्तो त ग्यारेन्टी गर्न सकिँदैन। यो बिल्कुल नयाँ अभ्यास हामीले सुरु गरेका छौँ र यसरी एकैचोटि यत्रो ठुलो रकम एकैचोटि यति धेरै विद्यालयहरूमा पहिले कहिले पनि यस प्रकारको अभ्यास गरिएको थिएन। यो नयाँ अभ्यास गरिएको छ र यस अभ्यासलाई हामी जारी राख्छौँ। यो हाम्रो नियमित वार्षिक कार्यक्रम, नीति कार्यक्रम र बजेटभित्रको कुरा हो र हुँदै जानेछ। यसलाई त्यसै ढङ्गले कार्यान्वयन गरिँदै लानेछ। अर्थात् हामी भवन कक्षा कोठा आदिको निर्माणदेखि लिएर अरू विभिन्न प्रकारका सुविधाहरू विकास गर्ने काममा यस रकमलाई विभिन्न शीर्षकमा, अघि नै भनिसक्नुभयो डाइरेक्टरजीले, विभिन्न शीर्षकहरूमा हामीले यी कार्यक्रमहरू अगाडि बढाउँछौँ।